हेलो साथीहरू, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै ठिक छु। अनि आज चाहिँ कति छिटो साउनको 2 गते भइसक्यो हेर्नु है। टाइम पनि यति छिटो बितिरहेको कि है। खानु निमाइदिएछ न, सिटी लाग्यो डर छ। अनि मेरो छोराको चाहिँ समर भ्याकेसनको एकदमै धेरै होमवर्क छ। अनि छोराले चाहिँ यो चाहिँ सकिसकेको छ, अझै गर्नु छ।
या।
अनि कति राम्रो लेखेको ल हेर्नु, आमामामा, कदेखि यहाँसम्म क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह क्षेत्र ज्ञ राइट, एकदम गुड, राम्रो छ ह्यान्डराइटिङ पनि। यस्तै मेहनत गर्दै जानु, ज्ञानी हुनु है सानो। ल अर्को पनि छ नि होमवर्क, यहाँ लेखिसक्यो यहाँ।
तमन्दा। पान्दा। दिन्दो। ओले।
अनि यहाँ चाहिँ कसले लेखिदिने त? फर्स्टमा यहाँ म्याङ्गो एप्पल ओरेन्ज अनि आव्यञ्जन पण्डित। ल लेख यहाँ, ए क्यापिटल ए स्मल ए। साथीहरू हजुरहरूले हाम्रो ब्लग हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि मैले आज के सब्जी बनाएँ भने आज मैले बनाएको छु होइन, नौलो सब्जी हो यो चाहिँ, कस्तो मिठो हुन्छ क्या यो चाहिँ हरियो भटमास अनि त्यसपछि आलु प्याज हरियो खुर्सानी हालेर यसरी बनाइरहेको छु। अनि त्यो हरियो भटमासमा पनि यस्तो मजाले टुसा उम्रेको थियो साथीहरू है। त्यो टुसा उम्रेको भटमास चाहिँ एकदम भिटामिन प्रशस्त मात्रामा हुन्छ नि त भिटामिन। सो अनि त्यो सब्जी बनाउँदैछु। अनि त्यसपछि अचारहरू चाहिँ सबै हिजोको छ, त्यहाँ खान्छौँ हामी चाहिँ। अनि छोराको चाहिँ समर भ्याकेसनमा यति धेरै होमवर्क थियो कि अनि यहाँ होमवर्क सिकाउँदै भइसिन्छ हाम्रो मिस्टर पण्डित सर चाहिँ। Hello hello, good morning.
Hello, hello. A very good morning.
यता हेर्छु त के छ त हालखबर?
Why? गजब छ गजब।
अनि छोरालाई घुम्न लानु पर्दैन त समर भ्याकेसनमा?
तिमीले मलाई पनि घुम्न लान्छु भनेको थियौ नि।
ल छोरा चाहिँ एकदमै धेरै ज्ञानी गुड बोय भएर चाहिँ होमवर्क गरिरहेको छु।
मलाई घुम्न लाने।
ल ल हिजो भर्खर घुम्न लगाएन, दुईटामा तिनवटा मामा घर गएर आयो हिजो।
अर्को कविता माटुको घर नि जाने म त कविता माटुको घर।
अनि कविता माइजूको घरमा गएर भाइसँग खेलेर अनि भाइ मामु घर गयो होइन।
अनि भाइ चाहियो।
भाइ चाहियो?
भाइ
मामुले पाइदिनु त एउटा भाइ, तिम्रो साथी।
बाबु ओ
मलाई अर्को भाइ चाहिँदैन, बबिता माटुको भाइ चाहिन्छ मलाई।
तिमीलाई बबिता माइजूकै भाइ चाहिन्छ?
तिमीलाई आफ्नै भाइ चाहिँदैन?
चाहिँदैन मलाई, बबिता माटुको भाइ चाहिन्छ।
हो र भाइ मन पर्यो? कस्तो राम्रो छ, क्युट छ है भाइ।
मलाई भाइ चाहियो।
ल भाइलाई भाइ मामु घरबाट आउँछ अनि भेट्न जाने हस्।
अच्छा।
ल अहिले चाहिँ होमवर्क गरिसक्यो। अनि उसलाई बबिता माइजूको भाइ चाहियो के हो पण्डित सर? अङ्कल त पुरा एप्रोन लाएर पकाउनु हुँदो रहेछ नि त।
सबैजना सबै कालो भयो भने क्या यो।
तरकारी उछिटेर कालो भयो कि पहेँलो भयो?
पाक्यो।
पाक्यो।
हिजो आयो।
अँ हिजो आएको नि। पानी परेर पानी परेर यस्तो भएको छ मौसम आजको। हेर्नु साथीहरू यस्तो छ मौसम। आजकल त कति धेरै पानी पर्छ है अङ्कल?
कति पहिरो गइदियो।
पहिरो पनि गएको छ। अनि अङ्कल के के सब्जी बनाइछु?
काउली अब के उसो हाल न मेरो पनि काउली अनि के अरे परवल अनि टमाटर।
काउली अनि परवल टमाटर बनाइछ अरे हाम्रो अङ्कलले चाहिँ सब्जी। अनि एकै ठाउँमा हालेर कि छुट्टा छुट्टै?
छुट्टै।
ए काउली एक थारी, परवल एक थारी, ए दुई थारी तरकारी। मैले चाहिँ एक थारी आलु र भटमास।
अहिले।
अहिले हिजो बनाएन मैले। हजुर हजुर खाइसकेँ, टाढै गएर। ए म यहाँ कौसीमा बस्दै गफ गर्दै यहाँ मेरो तरकारीहरू पाकिरहेछ साथीहरू। बिहान टाइम यसरी बित्छ कि।
सम्झना, यसले त बिगार्छ नि।
हजुर के भएछ?
एम पछि म नि यहाँ सोको आफ्नै तालमा थिएँ, एम पछि एन नलेखिकन ओ लेखेछ, सबै मेट्नु पर्यो।
ला त्यस्तो राम्रो ह्यान्डराइटिङ थियो सबै बिगार्यो।
अनि एनै लेख्नु बिर्सेछ।
खै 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 म हेरिदिन्छु।
एम पछि एकैचोटि ओ लेखेछ,
ABCDEFGHIJKLMN N लेख्न हो।
an लेख्नु ओ लेखेछ।
एम कुर्सीको खुट्टामा चाहिँ क्या हो?
ला खुट्टा भाँच्यो।
कुर्सी होइन।
के हो त?
टेबल।
टेबल। देख्नुभयो साथीहरू, मलाई छोराले सिकाउँछ मैले कुर्सी भाँच्छु कि क्या हो भने कुर्सी होइन टेबल रे।
अनि म चाहिँ यहाँ गफ गर्दै यता बाबुको होमवर्क हेर्दै बनाउँदैछु। कसले चाहिँ टोलाएर बसेर होमवर्कै बिगारिहालेछ। अनि यस्तो मजाले टमाटर हालेँ है, मजाले। यो टमाटर पाकेपछि म यस्तो मजाले गर्छु। यो भटमास चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या तरकारीमा। अनि त्यही माथि टुसा उम्रेको है, दामी भरपुर। भटमासमा त प्रोटिन हुन्छ भन्छन्, अनि अझ टुसा उम्रेको त एकदमै राम्रो हुन्छ। हेर्नु न कस्तो कलर आएको छ, यस्तो दामी। भटमासको रस चाहिँ बहुत टेस्टी होला जस्तो छ साथीहरू, एकदमै धेरै मिठो लाग्छ कि मलाई चाहिँ। हजुरहरू चाहिँ मनपर्छ कि पर्दैन? अनि हाम्रो मम्मी चाहिँ पुरै बिहान उठेर पुरै एक राउन्ड लगाएर आएको हो क्या मम्मी आज एक्लै? ए, अनि सुगाले खाँदैछ मकै त्यहाँनिर पिन्जराभित्र बसेर। अस्ति नै यो सुगा त बाहिर निस्क्यो भने चना चाहिन्छ। सुगा पनि यति मातेको छ कि चना बिना खाँदैन, मकै र चना मिक्स गरेर। आहा, कस्तो शीतल अनि यस्तो दामी बादल। अनि म चाहिँ छु यहाँ, एकदम धेरै रमाइलो भइरहेछ। यहाँ चिप्लो छ, म चिप्लेर लडेँ भने यहाँ हेर्नु न, पानी माथिबाट कहाँबाट आउँछ आउँछ पानी चाहिँ क्या साथीहरू। सब होइन, पानी अहिले परिरहेको छैन, तर माथिबाट चुहिएर कौसीभरि पानी छ क्या।
पानी आकाशबाट आउँछ सम्झना।
अनि आफैले यस्तो राम्रो ह्यान्डराइटिङ लेखेको थियो, म कति खुसी भइरहेको थिएँ, सब बिगारेछ एउटा।
एनै ल्याउनु बिर्सेछु।
पढ्दै लेख न छोरो। Small S, good boy. त्यो राम्रोसँग मेट्नुपर्छ क्या। टिको अलि लामो त माथि, अलि यतापट्टि पनि। गुड। होमवर्क सिकाउने मान्छे पुरै निदाएर बसेको छ भने कहाँ हुन्छ त?
होइन क्या, मलाई यहाँ त्यो अघि कफी खाएपछि के भयो के भयो भने।
कफी खाएपछि के भयो होइन, कफी खाएपछि मात लाग्यो क्या। धेरै कफी खायो भने मात लाग्दो रहेछ, पण्डित सरलाई मात लागिरहेछ साथीहरू।
मात लाग्यो हावा कुरा त्यो।
त्यही भएर तपाईँहरू चाहिँ कफी खानुहुन्छ भने चाहिँ ब्ल्याक कफी मात्र खानु, मिल्क कफी नखानु होला भन्न चाहन्छु।
जो
पेन्सिलले त गरेर लेख्नु त नदेख्नु गरेर।
ल ल ल,
उयो अलि मजाले मेट न, राम्रोसँग मेटेन। अब मेरो लगभग तरकारी पाक्ने होला भइसकेको छ साथीहरू। अनि त्यसपछि मैले खाना पनि बसालेको थिएँ, खाना पनि पाकिसक्यो। ओहो, ल हेर्नुहोस् हरियो भटमासको कलर कस्तो दामी आएको है। कति खानेकुराहरू मात्र देखाइरह होला भनेर हजुरहरूलाई यस्तो रिस उठिरह होला होइन। अब कामै खाने र बस्ने छ हाम्रो है। अनि यसो फ्री, अब यही टाइम हामी हल्का फ्री हुन्छौँ, यो टाइमलाई चाहिँ युटिलाइज गरेर हामीले भिडियोहरू बनाइरहेको छौँ। अनि हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि टक्क यहाँ खाना पाके जस्तो छ। यो भुजा चाहिँ हिजोको पनि छ क्या हाम्रोमा चाहिँ। अनि त्यो भुजा चाहिँ हामी कहिले पनि खेर फाल्दैनौँ। त्यो भुजालाई चाहिँ तातो अहिले बनाएको भुजामा राखेर अनि त्यो पनि खान्छौँ साथीहरू। अनि सो यहाँ तरकारीमा अब रस हाल्ने टाइम हुन लाग्यो एकैछिन है त साथीहरू। मेरो चाहिँ लगभग खाना पाक्नु लागिसक्यो। यहाँ रस राखेर धनियाँ राखेको छु, टक्क उम्लिन लागिसकेको छ। अनि खाना पनि पाकिसक्यो। अब मेरो छोरो यहाँ होमवर्क गरिरहेछ, अहिलेसम्म सकेन, अझै सके छैन।
लास्ट लास्ट एउटा बाँकी छ किताबको।
अनि खाना खानुपर्छ। मास्टर साहब यता खोक्दै बिजी। छोराको नजिक गएर नखोक्छु त।
किन त्यस्तो भयो?
Sorry baby, circle at family words only.
हेर यो यहाँ हेर त, यो सबै यो लाइनमा हेर, सबै गरिसक्यो होइन?
At वाला सब सर्कल गरेपछि। Okay baby. Tin bat then mat dog fat rat.
सक्यो है, सक्यो सक्यो। अब यसको पालो के गर्ने भन त?
Choose correct letter and write. ल ल ल, राइट गर ल। स्टुडेन्ट एन्ड टिचर, टिचरले मेट्ने, स्टुडेन्टले लेख्ने, मिलेको छ। अनि यता चाहिँ कुक म्यान हो आजको, म चाहिँ कुक म्यान हो। फरि ओ
कुक म्यान हो तिमी? कुक वुमेन होइन तिमी?
कुक वुमेन।
म्यान हो?
अनि म चाहिँ कुक वुमेन हो अरे, उता सुपरम्यान।
सुपरम्यान!
के को सुपरम्यान हो? म सबै आफैले गर्नुपर्छ हो भनेर लेख।
आज Superman
Yes, I am Iron Man, you know.
आज मेरो हजुर चाहिँ super
No, talk to me in English, don't speak in Nepali.
Laser face.
छोरालाई इङ्ग्लिस बोल्यो भने हावा तालो भने म चाइनिज जस्तै बोलिदिन्छु English. No, I'm Superman भन न।
No, I'm Superman. I'm Iron Man.
No, I'm Superman and Iron Man. Okay, thank you.
Same house.
Okay, ल छोरोको चाहिँ अब फाइनली होमवर्क सकिन लागिसक्यो। अनि खाना खानुपर्ने। अनि मम्मी ड्याडी चाहिँ कता हराएछ थाहा छैन। मम्मी चाहिँ भर्खरै आएको, माथि हिँडेर आएको। म त्यो माथिको जङ्गलमा पुगेर भनेर भन्दै थियो। खाना खानुपर्ने, ड्याडीलाई बोलाएर आइसु। अनि हामी खाना खाएर अनि त्यसपछि हामी चाहिँ अब जानेछौँ घुम्नको लागि। आज हाम्रो आज बासै नहुनु भयो त के अनि मम्मी?
तिमीहरूको त घरमा बासै नहुने भयो। बरु उतै तलतिर एउटा घर बनायो।
अँ, बरु पैसा दिन्छ र उतै बनाएर।
तलतिर।
म खोजिदिन्छु 50-60 रुपियाँ। 50-60 लाख खोजिदिन्छु त, एउटा घर बनाउनु पऱ्यो। 50-60 रुपियाँ। गोकर्णमा एउटा घर बनाऊँ अनि भाडामा दिउँ। अनि त्यसपछि भाडा खाएर बस्नु पऱ्यो भयो, किनभने हाम्रो गणेशको बुढेसकाल लगाइसक्यो, काम गर्ने उमेर पनि गइसक्यो भनेपछि अनि मेरो बुढेसकाल लाग्यो भने भर्खरै।
कसले भने?
ओ, के रे? Rat fat mat hat bat good boy. अरू ऊ त पल्लोपट्टि होमवर्क त्यहाँ तल लेखेको हुन्छ नि त, 3को महिना 30।
सक्यो। छैन। यहाँ मात्रै लेखेको छ क्या।
ल, आर्यनको पनि होमवर्क सकिसकेछ। मेरो यहाँ रस भक्कल भक्कल उम्रिरह होला फेरि। मैले त भटमास पकाएको नि त, हरियो भटमास। खुल्ला छ त्यहाँ अर्गनाइजरमा छ कि हजुर। यस्तो दामी हुन्छ र दाल त म खाँदिनँ, म त यो भटमाससँग खानु पऱ्यो। सक्यो होमवर्क होइन?
पेन्सिल
पेन्सिल लिएर चाहिँ त्यो बक्समा हाल्दैछु ल। आबेन होमवर्क सक्यो सबै? अँ? तिम्रो मोबाइल हेर्ने बानी सबजनाले भिडियोमा देखिसकेर कति धेरै मोबाइल हेर्ने बेबी रह भनेर कमेन्ट गर्छ है। ल हेर्न, होमवर्क सकाएर अनि फेरि कुदिहाल्छ मोबाइल हेर्नको लागि।
कसको मोबाइल?
मेरो मोबाइल लिएर आइसक्यो। मेरो मोबाइल देऊ छिटो छिटो देऊ। हेलो, के हो? के भन्छ बाजा बजाउनेलाई? बाजा
म त अब एकदम प्र्याक्टिस गर्छु।
डोलेको डोले।
पर्सको हालत यस्तो छ है पैसाको, हेर्नु जम्मा।
क्या कर रहे हो तुम अभी मुझको?
हजारको नोट त एउटै छैन ल, 100 मात्र छ साथीहरू, यस्तो छ। आमा, हक पनि कति मिठो हुन्छ ओ यसको हक त। ल साथीहरू, अब चाहिँ हाम्रो खाना खाने टाइम हुन लागिसक्यो। अनि म चाहिँ हजुरहरूसँग बोल्दा बोल्दा मेरो तरकारी साइडमा पनि पाइसक्यो, खाना पनि पाइसक्यो। अनि अचार चाहिँ हिजोकै छ कि, आलुको अचार टक्क लगाएर फ्रिजमा राखेको, गलाएको छैन। हामी चाहिँ केही कुराहरू पनि फाल्दैनौँ, त्यो फ्रिजमा राख्छौँ, टक्क खाना मिलेसम्म खान्छौँ कि सधैँभरि। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नु होला, माया गरिदिनु होला। अनि त्यसपछि सधैँभरि पकाएको मात्र भिडियो बनाउँछ भनेर सोचिरहनु होला। पकाउने टाइममै मलाई अब मजा लाग्छ क्या भिडियो बनाउनलाई। यताउति यताउति घरको पारिवारिक वातावरणको घोलमिल हजुरहरूलाई देखाउँदैछु। अनि हजुरहरूले हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो पनि यहाँ एन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा। अनि त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।